यो निर्वाचन जुन निर्वाचनले विवादित संविधान, अपूर्ण संविधान, मधेसी जनजातिले अधिकार प्राप्त नगरेको संविधानलाई कार्यान्वयनको नाउँमा गराउन लागेको निर्वाचन समस्या समाधान नगरिकन गराइयो भने हामीलाई मान्य छैन भनेर हजार पटक भनिसक्या हो। यो मुलुकलाई कहाँ लग्न खोजिएको हो? यो अहंकारमा यो मुलुकलाई किन बर्बाद पार्न खोजिएको हो? निर्वाचनको नाउँमा के गर्न खोजेको? मधेस थरुवटलाई सरकारले एक रहन नदिने रे, टुक्र्याइदिने रे। यो मधेसलाई टुक्र्याएको कि देशलाई टुक्र्याएको? यो सरकारले एक पटक होइन हजार चोटि सोचोस्। यो हठवादी, यो खसवादी प्रमुख तीन पार्टी र सरकार देशलाई बर्बादी हुनबाट जोगाउनु पर्छ। अहंकारमा, हठमा देशलाई आगोमा धकेल्नुहुन्न। जुन कुराको लागि, जुन समस्याको लागि यति कठोर सङ्घर्षहरू यो मुलुकमा भयो, त्यो केही छँदै होइन, त्यो केही मतलबै छैन। आफ्नो गोरुको 12 टक्का यो मधेस थरुवटलाई टुक्रा टुक्रा पारेर चुनाव गराउँछु, यो देश हितमा हुनै सक्दैन। मधेस थरुवटले, मधेसी जनजातिले अधिकार प्राप्तिको लागि लडेको छ, मरेको छ, शहादत दिएको छ, त्यो त्यसै खेर जाँदै जाँदैन। र यो संवैधानिक घेराभित्र, संविधानको परिधिभित्र रहेर अधिकार प्राप्तिको, समानताको जुन यो लडाइँ हो, यो सङ्घर्ष हो, यो आन्दोलन हो, यो आन्दोलनलाई कुनै पनि नाममा यो हठवादी खसवादी पनि यो तीनटा पार्टी र सरकारले चुनाव गराउन, समस्या समाधान नगरिकन यी मधेस थरुवटमा चुनाव गराउन खोज्नुको मतलब मुलुकलाई थप द्वन्द्वमा चाहिँ धकेल्ने हो। त्यसैले यसको समाधान भनेको एउटा मात्रै हो, एउटा मात्रै समाधान छ। पटक पटक यो सरकार र प्रमुख दल चाहिँ सोचोस् है, एउटा मात्रै समाधान छ। अन्य समाधानको जबरजस्ती बाटो खोज्यो भने त्यसले मुलुकलाई फाइदा पुग्दैन, कसैलाई फाइदा पुग्दैन। त्यसैले समाधानको बाटो एउटा मात्रै हो। यो मधेस थरुवट, मधेसी जनजातिले उठाएका सवाल समस्यालाई समाधान गरेर मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म, मधेसदेखि तरुवटसम्म समस्या समाधान गरेर एकै पटक निर्वाचन गराउने, यो बाहेक अर्को कुनै यसको समाधान छैन। यो बाहेक बल प्रयोग गरेर, बन्दुक चलाएर, जनतालाई मारेर निर्वाचन गराइन्छ भने शान्तिपूर्ण संवैधानिक आन्दोलनलाई असफलतातर्फ धकेल्ने काम हुन्छ। र यो संवैधानिक शान्तिपूर्ण जुन आन्दोलन हो अधिकार प्राप्तिको, यसलाई संविधानको घेरा बाहिर धकेल दियो भने त्यसले झन् ठुलो सङ्कट पैदा गर्छ देशमा। त्यसैले कुनै पनि हालतमा यो शान्तिपूर्ण संवैधानिक आन्दोलनलाई संविधानको घेराभित्र बसेर संवैधानिक समस्या लगायतका जति पनि मागहरू उठाइएका छन् यसलाई सरकार मात्रमा भन्दै भन्दैन, सरकार र तीनवटा पार्टी, तिनटै पार्टी देश र जनताप्रति मिलेर अपराध गरेको छ संविधान बनाउँदाखेरि, त्यसलाई सुधार गर्नुपर्छ, जनताले माफ गरिदिन्छ।
अब भोलिको मनोनयन के हुन्छ? पर्सि 14 गते चुनाव थारूहटमा हुँदैछ।
त्यसैले यो चाहिँ यतातर्फ सचेत चाहिँ हुनुपर्छ र सोही अनुसार गर्नुपर्छ। अब भोलिको उम्मेदवारी मधेस थरुहटमा कुनै पनि उम्मेदवारी कुनै पनि निर्वाचनमा हामी सहभागी हुन सक्दैन। हामी अवरोध, हामी विरोध गर्ने हो र जबरजस्ती बल प्रयोग गरेर बन्दुक लगाएर मान्छे मारेर जनता मारेर गराइएको चुनावले देशलाई फाइदा गर्दैन। र मेरो आग्रह हो, समयमै यो तिनटै पार्टी र सरकारलाई सद्बुद्धि आओस्, मुलुकलाई बर्बादी हुनबाट जोगाओस्, अन्यथा यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थिति र परिणामको जिम्मेवार यो तीनवटा पार्टी र सरकार हुनेछ। धन्यवाद।
के प्रश्न?
एकछिन, प्रश्न छ।